दार्जिलिङ नगरपालिका अध्यक्ष विरुद्ध ल्याइएको अविश्वास प्रस्तावमा 9-10 जनाको फल्स सिग्नेचर रहेको आरोप अनित थापाले लगाएका छन्। पार्टी कार्यकर्ताहरूसित भेटघाट गर्न कालेबुङ आइपुगेका थापाले अविश्वास प्रस्ताव ल्याउने धर्म विपक्षको रहे तापनि आज ल्याइएको अविश्वास प्रस्तावमा भने कतिपयको फल्स सिग्नेचर रहेको तथा दार्जिलिङ नगरपालिकाका वर्तमान अध्यक्षमाथि हातापाई गरेको आरोप पनि लगाएका छन्।
उनीहरूले गर्छ उनीहरूको धर्म, तर त्यो भोट अफ कन्फिडेन्समा हामीले फाइन्ड आउट गऱ्यौँ, त्यहाँनिर 9-10 जनाको फल्स सिग्नेचर छ। त्यहाँनिर जो भोट अफ कन्फिडेन्स भएपछि त जतिजनाले त्यतिजना फिल्डमा हुनु पऱ्यो नि, 9 जना आएर हुँदैन। त्यहीमा त्यहाँनिर कतिजनाको केस पर्ने छ, के पर्ने छ, त्यो अब आएर कमिसनरलाई चेयरम्यानलाई आएर हातापाई गर्यो। अहिले हाम्रो चेयरम्यान हस्पिटल एडमिट छ। अनि त्यो कल्चर भयो भने त भाइ त्यो हातापाई गर्ने कल्चर छ भने हामी पनि सक्छौँ, तर हामीले त्यो कल्चरलाई चाहिँ हटाउनु आएको हो नि। मान्छेले बुझ्छ यार, जति हामीलाई भोट दियो त्यसलाई म थ्याङ्कफुल छु, जसलाई दिएन त्यो पनि थ्याङ्कफुल छु। किन जसले दिएन त्यो गोर्खाल्यान्डलाई हालेको, हाम्रो गोर्खाको आइडेन्टिटीलाई हामीले जसले दियौँ, ममता ब्यानर्जीले गोर्खाहरूको आइडेन्टिटी भनेर त्यो भोट हो भाइ। किन हामीलाई सेन्ट्रलले, म त धेरैपल्ट सेन्ट्रल गभर्मेन्टमा डायलगमा गएको हो, प्राइभेट टकमा, त्यहाँबाट तपाईँहरूले पनि देख्नु भएको हामीलाई दिल्लीमा पुगेपछि स्टेट सब्जेक्ट स्टेटबाट क्लियरेन्स लिएर आऊ भनेको, अनि हामीले ठिक तरिकाबाट हामी गोर्खाल्यान्डसम्म पुग्ने एउटा वे आउट गर्दथ्यौँ। र गोर्खा ममता ब्यानर्जीलाई पनि हामीले कमसेकम गोर्खाको आइडेन्टिटीलाई चाहिँ म बोल्छु भन्ने बनाइदिएको, तपाईँहरूको प्रेसमा बोलेको, पब्लिकली बोलेको, सो वे आउट निकाल्दै थियौँ हामीले। अलि वे आउट मिलेको छ अब, तर यो वे आउटमा चाहिँ अब चाहिँ बीजेपीले हामी इन्टरिम एरेन्जमेन्ट चाहिँ मान्दै मान्दैनौँ, बीजेपीले गोर्खाल्यान्ड पक्का दिएको हुनुपर्छ। र यो बिचको लिडरहरूले पनि बीजेपीलाई होइन एउटा फाइनल सेटलमेन्ट भनेर भन्दैछ, फाइनल सेटलमेन्ट चाहिँ गोर्खाल्यान्ड बाहेक केही पनि हो भने चाहिँ त्यति बेला फेरि अनित थापा नै अब बगौत गर्नु निक्लेको हुन्छ।
दुई दिनसम्म तपाईँ कार्यक्रममा के कार्यक्रम छ कालेबुङमा?
मेरो अर्गनाइजेसनको पाटन ल्याएको अर्गनाइजेसनको कार्यक्रम गर्छु।